यो तबला बजायो ल आकाश। ओ my God यार, यो बाबा चाहिँ हो। Hello guys, welcome to back my YouTube channel. यहाँहरूलाई स्वागत छ र आज फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। एकदम कमेडी फनी हुनेवाला छैन भिडियो, एकदम बवाल अनि एकदमै मजा आउनेवाला छ। अनि हाँस्नको लागि हजुर पनि रेडी हुनुहोस् भन्दै आजको भिडियो स्टार्ट गर्नु गइरहेको छु, रियाक्सन गर्नुको लागि गइरहेको छु। Let's go this video. गरौँ गरौँ गरौँ।
गर्नुहोला, हामीले जित्यौँ जित्यौँ, दुई तिहाई बहुमत ल्याएर जित्ने हाम्रो योजना छ, तर बहुमत मात्रै प्राप्त भएछ भने पनि बहुमत मात्रै प्राप्त भए पनि दुई तिहाईबाट जे गर्नुपर्ने हो त्यो कामले गरेर देखाएर।
बाहरूको योजना सब विफल भएछ, विफल। हो।
निर्वाचन परिणामलाई अनपेक्षित छ।
सपना सबै हुरीले उडाइदियो पुरानो पार्टीहरूको। एकचोटि चाहिँ एकदम खतरा भएको हो क्या इलेक्सनमा चाहिँ बवाल, एकदम खतरा हो।
23 गते 24 गते मतगणना हुन्छ। 25 गते बिहान उज्यालो हुने बेलामा काशीबाट रेडियो
ओ गड उडायो सपना त सबै हुरीले भयो सबैको। जिरो। के हो यस्तो?
अरे मेरो बोली बिक्छ, माधव नेपालको बोली बिकै छ, केपी ओलीको होस उडाइ
यसमा केही पनि बिकेन, पैसा त बिकेन।
होस उडाइ छ, माधवको बोली बिकै छ, प्रचण्डजीले होस उडाइ छ।
A few moments later.
तपाईँ चाहिँ पराजित हुनुभयो, कारण चाहिँ के रहेछ?
पछि पछि अब 5 वर्षपछि त्यस्तै। अयो हार स्वीकार्नै पर्यो, के गर्ने, गाह्रो छ।
एउटा कुरा के बुझ्नुपर्छ भने अहङ्कार बोक्यो भने कुनै पनि क्षेत्रमा कोही पनि सफल हुँदैन।
हो अच्छा, लागु भयो नि त अहिले बा, के गर्नु?
जब मान्छेले अहङ्कार
बासँग ज्ञान गुण त भएको हो कि, तर बिचरा हार्यो चुनाव,
आफू बस्छ र भित्रबाट ढोका लगाएर चुप
गाह्रो छ बालाई।
ठीक है, यही नहीं अभी और सुनिए।
अनि अहङ्कार यस्तो बढ्दै जान्छ नि, त्यो बढ्दै जान्छ र त्यो कोठै फुटाउला जस्तो, मस्तिष्कै फुटाउला जस्तो हुन्छ अहङ्कार बढ्दै गएपछि।
ठीक है, समझ गया।
त्यस कारण हामीले के ख्याल राख्नुपर्छ भने सदैव अहङ्कार मस्तिष्कमा पस्न नपाओस्।
One eternity
ओ God यार।
जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ, हार्दै हार्दैनौँ।
हार्दैन हौ।
बालेन उहाँले च्यालेन्ज कुनै थ्रेट फिल हुँदैन चुनावी समीकरणमा?
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई।
तर योचोटि चाहिँ थ्रेट भयो के बा, मान्नु न यार बा।
चुनावमा के गर्नुहुन्छ त? फेरि पनि एमाले सरकार, फेरि पनि ओली सरकार, फेरि पनि पुराना भनिएका पार्टीहरूको सरकार।
1,10,000।
यो पहिला पहिलाको भिडियो हेर्दा त अब आफै झक्क पऱ्यो होला क्या यिनीहरू त यार।
1,10,000 मध्ये 60,000को आसपास मत सूर्य कुण्डमा खस्छ, अरू मत अलिअलि बाँडिएला त्यही जान्छ।
त्यही हो। यो तबला बजायो ल आकाश। ओ my God यार, यो बाबा चाहिँ हो, यिनीहरू चाहिँ मान्नुपर्छ के।
रासोपा भन्ने पार्टीको शून्य सिट हो।
हो।
रेणु दाहालले यदि चितवनमा
यो सल भन्नु, यो सल रिस उठ्छ मलाई यार, के भएको?
झापा 5मा होइन, केपी ओली लड्नु भएको ठाउँमा सबै दल एक भएर जाँदा पनि केपी ओलीलाई हराउने ताकत कसैको छैन।
बालेन त फरक कुरा त्यसो।
बालेन त फरक कुरो, उहाँको त जमानत जफत हुन्छ।
को रहेछ यो फेरि?
राजसभा त कुनै प्रतिस्पर्धी दलै होइन, हेर्नुहोस्, यसलाई म मान्दै मान्दिनँ। यो त उही फेसबुकमा मात्रै प्रतिस्पर्धा हो।
यसपालि देखाइदियो नि त भोगटेलाई पनि एकदम सही तरिकाले।
के भन्यो भने एक त उसले चुनावै लड्दैन, दोस्रो कुरा चुनाव लड्यो भने जित्दैन। अगर जित्यो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ।
यिनलाई खुवाउनु पर्दै कता गए पनि।
कोटा भन्छन् नि, केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्। अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने, यो आकाश खसे के होला जस्तो कुरा नगर्नु। बालेन शाहजीले
खस्यो, आकाश खस्यो, के गर्ने अब?
राजसभाका मान्छेले केपी शर्मा ओलीसँग जोडिएर आफ्नो पार्टीको प्रचार गरिरहेछन्।
केपी ओली यदि हारो भने चाहिँ म जिल्ला जिल्ला छोड्छु।
ओ my God यार, यो चोटिको चुनाव त खतरा है, सबजना के भयो भयो के बबाल लाग्छ यार।
म राजीनामाबाट सन्यास
निर्वाचन भयो भने म घाँटी
ए दिदीलाई फेरि भाइरल बनाएर यार खटिसक्नु छैन अहिले।
20 देखि 25 हजार मतले उहाँले जित्न सक्नु भएन छ भने तपाईँहरूलाई अगाडि, मिडियाका अगाडि यो कुरा मैले तपाईँहरूलाई साँची राखेर यो कुरा गर्छु। मलाई
यार कहाँ लुकेर बसेको होला अहिले?
25,000 मतदान तपाईँले जित्नु भएन छ भने निर्वाचनको मत परिणाम आएका दिन म झुन्डिन तयार छु।
कहाँ छ यिनीहरू?
फाल्गुन 21 तपाईँ एकछिन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँलाई अगाडि आएर
सुनिल शर्माले नै हारेको मान्छे।
सक्नुहुन्न। This is next impossible.
मैले त पहिले नै मेरो च्यानलबाट नै भनेको छु, फाल्गुन 21
बोल्न मन पनि नलाइ नलाइ छ त्यता त यार। खतरा थियो।
मैले चाहिँ 7 जना जस्तो लाग्छ।
कति भन्नुभयो?
7। थोरै हो 7 भने 1 2 3 4 5 6।
बाले ट्याक्कै उल्टो बनाएर खत्तम बनाएछन् के, ठ्याक्कै उल्टो के, ठ्याक्कै उल्टो।
Are you comedy?
KP Sharma ओलीलाई बालेनले हरायो भने चाहिँ के हुन्छ?
आकाश पल्ट्यो भने के हुन्छ भने जस्तो यो केपी शर्मा ओली शानदार
अहिले के भयो, आकाशै पल्ट्यो जस्तो भयो बिचरा।
तपाईँले कहिले
लास्ट गाह्रो के अहिलेको अवस्थामा है, तनाव छ।
अब 4-5 दिन बाँकी छ।
यो चाहिँ खतरा।
हेरौँला हेरौँला भनेको छु। अब यिनीहरूले हेरे यो दुर्गेश थापा गीत थियो नि, दुश्मन हेरेको हेरेको हेरेको।
सेम त्यही भयो यार, बोलेको पुग्यो क्या, तपाईँले बोलेको चाहिँ पुग्यो ल, हेरेको हेरे अब गाह्रो छ।
ऋषि धमलाले अजय देवगन नै बोलाउनु हो क्या क्याम्पेनको लागि?
ओ यो त बडा मजा।
A few moments later.
यो बडा मजाको है। ओ my God यार, लास्ट फनी हो
पहिलो हप्ता सरकार बन्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई
यस उडायो सपना त ओ my God यार, मैले जुन गीत गाएको त्यही आइरहेको छ यता। ओ my God यार, बाबा।
यसपटक मेरा लागि जित हारको प्रश्न छैन।
अच्छा।
प्रश्न के मात्रै हो भने कति मतान्तरमा हामी जित निकाल्छौँ।
हो यसचोटि त अनि कहाँ छोड्नु छोड्नु अनि पुरै।
ये बात है।
त्यही भएर बिचरालाई सब काम गर्न लगायो, भोट चाहिँ फेरि घन्टीतिर गएछ कि खत्तम भएको ऋषि धमलालाई यार, पीडित ऋषि धमला।
चुनाव चिन्ह लिएर चुनाव लडेको थिएँ, मोबाइल चुनाव चिन्ह त्यो पार्टीसँग र त्यो चिन्हसँग मेरो अब सम्बन्ध
चट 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 भयो बिचराको सम्बन्ध, गाह्रो। फेस पनि हेर्न लायकको छ त यार।
झापा 5मा तपाईँहरूले कति मतान्तरले चुनाव जित्नुहुन्छ? त्यहाँको ग्राउन्ड रियालिटी के छ?
अब तपाईँको भनिसार मेरो म मात्रै होइन, अब फेरि हाम्रो टिमले गरेको रिसर्चको डाटा प्रस्तुत गर्नको लागि त तपाईँलाई त आचार संहिता लाग्ला नि। त्यसकारण यो भन्न पनि म त्यति जान्दिनँ।
यसको पनि सब खतम योचोटिको चुनावमा त है सब बढाएर दिएको एकदम फनी कमेडी भिडियो रहेछ बब्बाल त्यहाँनिर।
भारी मतले जित्नुहुन्छ र गएको इलेक्सनको मतभारभन्दा धेरै मतान्तरले उहाँले चुनाव जित्नुहुन्छ हाम्रो अध्यक्षले। त्यति।